नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा कल गरेर प्रत्यक्ष रूपमा डाक्टरसँग नै कुराकानी गर्न सक्नुहुनेछ, त्यो पनि घरमै बसी बसी। हामीले हरेक शनिबार यो दिउँसो 2 बजेदेखि 3 बजेको टाइम अवधिभरमा चाहिँ विभिन्न दक्ष चिकित्सकहरूलाई बोलाएर विभिन्न रोगसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्ने गरेका छौँ र आजको कार्यक्रममा हामी विशेष गरी क्यान्सर सम्बन्धी विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। क्यान्सर भन्ने बित्तिकै हामी नाम सुन्ने बित्तिकै मरिहालिन्छ कि भन्ने खालको एक किसिमको हामीमा त्रास उत्पन्न भएको कारणले गर्दा हामी उपचारमा जति पनि खर्च गर्न तयार पनि हुने गर्दछौँ र सँगसँगै त्यो त्रासले नै अझ हामीलाई झन् धेरै कमजोर पनि बनाउँदै लगेको स्थिति पनि देख्न सकिन्छ। क्यान्सर जुन वर्ड सुन्ने बित्तिकै हामी धेरै डराउने गरेको छौँ। आखिर क्यान्सर कतिको जटिल रोग हो, यसबाट बाँच्नै नसकिने हो त अथवा के हो भन्ने विषयमा चाहिँ हामी समग्र रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र क्यान्सर सम्बन्धी यहाँहरूलाई कुनै पनि जिज्ञासा अथवा प्रश्नहरू सोध्न मन लागेको छ भने चाहिँ हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा कल गरेर प्रत्यक्ष रूपमा डाक्टरसँग यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसै गरी हामी न्यूज 24 टेलिभिजनको फेसबुक पेज मार्फत पनि लाइभ आइरहेका छौँ, त्यहाँ गएर पनि यहाँहरूले एज अ कमेन्ट मार्फत केही आफ्ना जिज्ञासाहरू रहेका छन् भने त्यहाँ गएर पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डा. अन्शु कुमार ठाकुर। उहाँ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ, सँगसँगै उहाँ हाल सिभिल सर्भिस हस्पिटलमा कार्यरत हुनुहुन्छ। सिभिल हस्पिटलमा चाहिँ उहाँ प्रमुख मेडिकल अन्कोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
नमस्ते, thank you very much.
आरामै हुनुहुन्छ? हजुर
म सन्चै छु, धन्यवाद बोलाउनु भएकोमा।
हजुर। अब यो आज हामी विशेष गरी क्यान्सरको विषयमा कुराकानी गर्दैछौँ होइन। क्यान्सर भन्ने बित्तिकै जुन यो वर्ड छ नि, यो वर्ड सुन्ने बित्तिकै मान्छेहरू एकदमै धेरै त्रसित भएको देख्न सकिन्छ क्या। क्यान्सर मलाई लाग्यो भने अब म बाँच्दै बाँच्दिनँ भन्ने खालको हाम्रो जुन मानसिकता छ नि होइन, हामीले यसरी नै बुझ्ने गरेका छौँ क्यान्सरलाई।
हजुर,
अब क्यान्सर लागेको व्यक्तिको वरिपरि पनि जान अलिकति हिचकिचाउने होइन, क्यान्सर भएको व्यक्तिलाई चाहिँ अलिकति आफ्नै घर परिवारबाट पनि त्यति धेरै माया दिएको पनि पाउन सकिँदैन, नजिकमा बसेर घोलमिल हुने खालको वातावरण अझै पनि हामीले सिर्जना गर्न सकेका छैनौँ। आखिर क्यान्सर कस्तो किसिमको रोग हो, क्यान्सरबाट हामी यति धेरै डराउनु जरुरी छ? यहीँबाट सुरुवात गरौँ।
धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो। वास्तविकमा यो प्रश्नको उत्तर धेरै दिनदेखि दिन मन लागेको थियो र अहिले बल्ल मौका पाएँ।
हजुर
पहिलो कुरा त हामी सबैलाई थाहा छ, क्यान्सर सरुवा रोग होइन, होइन?
हजुर
त्यसैले क्यान्सर रोगीको नजिक जानु कुनै प्रकारले पनि डराउनु पर्ने स्थिति भएन। सरुवा रोगमा नजिक जाँदाखेरि रोग सरिन्छ कि भन्ने डर हुनुपर्छ, तर क्यान्सर सरुवा रोग होइन, प्रथम कुरो।
हजुर।
दोस्रो कुरो कि क्यान्सरको अवश्य पनि हाम्रो संरचनाले अहिले क्यान्सर रोगलाई पूर्ण रूपले जित्ने संरचना अहिले पनि तयार भएको छैन। हाम्रो राज्यको तर्फबाट अथवा हाम्रो प्राइभेट इफोर्टबाट, दुइटैबाट अहिले संरचनाहरूको तयारी त्यति भएको छैन। त्यसैले मान्छेहरूलाई डर लागेको हो। अब कुनै रोग भयो, मुटुको समस्या भयो, हामीसँग मुटुको सेन्टर छ, शहीद गङ्गालाल होइन, त्यहाँ हार्ट सेन्टर छ, त्यहाँ मान्छेहरू गएर त्यसबाट निदान भइराखेको छ, होइन? त्यसैले मान्छेलाई अलिक कम डर भयो नि। जस्तै क्यान्सरको पनि सेन्टर नभएको होइन, नेपालमा सेन्टरहरू छन्। सरकारी तर्फबाट भरतपुर क्यान्सर अस्पतालमा हुनु प्रथम होइन, त्यसपछि द्वितीयमा भक्तपुर क्यान्सर अस्पताल, अरू पनि क्यान्सर अस्पतालहरू, अहिले हाम्रो सिभिल क्यान्सर अस्पताल होइन, र त्यहाँ तपाईँलाई प्रखरमा होइन सुशील कोइराला मेमोरियल क्यान्सर अस्पताल, यी अस्पताल बाहेक अरू प्राइभेटमा पनि थुप्रै अस्पतालहरू छन् जसले क्यान्सरको उपचारको मा मद्दत गर्ने, बिरामीहरूलाई उपचार गर्ने इत्यादि कामहरू भइराखेको छन्। र पनि तपाईँले अहिले आउँदो समयको डाटाहरू हेर्नुभयो भने तपाईँलाई 2050मा WHOले भर्खर यही महिना एउटा डाटा दिनुभएको छ, त्यसमा 2050 सालमा 77% क्यान्सरको वृद्धि हुनेवाला छ, होइन? त्यो भनेको एलार्मिङ हो। त्यो भनेको तपाईँलाई संरचना अहिले कम छँदैछ, आउँदो दिनमा, हजुर, आउँदो दिनमा बिरामी धेरै नै बढ्नेवाला छ र त्यो बिरामीहरूलाई उपचार गराउने ठाउँ कम छ, अहिले पनि कम छ।
बिरामी बढ्नेवाला छ।
जस्तै कि एउटा साधारण कुरा गरौँ हामी, साधारण अरू ठाउँको लागि साधारण नै हो, किन भन्दाखेरि हरेक 400 जना मान्छेमा एउटा हामीलाई रेडिएसनको मेसिनको आवश्यकता हुन्छ। त्यो रेडिएसनको मेसिन 400 जनामा एकजनालाई भनेर एउटा स्ट्यान्डर्ड छ हैन। त्यो इन्टरनेसनल एटोमिक इनर्जी IAEA भन्छ, त्यसले एउटा सेट गरेको एउटा स्ट्यान्डर्ड हो। तर हाम्रो देशमा सायद 12वटा मात्र मेसिन छ जुन फङ्सन भइराखेको छ हैन। अरू पनि पाइपलाइनमा छ, अरू पनि आउने तयारीमा छ। राज्य सरकार पब्लिक र प्राइभेट दुइटै तर्फबाट मेहनत भइराखेको छ। केही मेडिकल कलेजहरूले पनि मेहनत गरिराखेको छन्, सरकारले पनि नीतिहरू लिइ नै राखेका छन् कि हरेक प्रदेशमा एउटा एउटा कमसेकम क्यान्सर अस्पताल बनाऊ। तर इम्प्लिमेन्ट गर्न त्यति सजिलो छैन। हामी विकासोन्मुख राष्ट्रहरूमा स्रोत र जनशक्ति दुइटैको कमी हुन जान्छ। हामीसँग त्यति क्वालिफाइड म्यान पावरको पनि कमी छ हो, जसकोले एड्रेस गर्न सकोस् कि यो क्यान्सर रोगलाई, किनभने हाइली क्वालिफाइड म्यान पावरको आवश्यकता हुन्छ।
हजुर
यो स्पेसलिटी सर्भिस हो हैन। त्यो पढाउने संस्थाहरू पनि कमी छ। क्यान्सरको पढाइ पनि भयो भने अनिखेर त्यसैले अलिकता अप्ठ्यारो चाहिँ छ, मान्छेलाई डर लाग्नु स्वाभाविक हो। तर यो सबै कुरालाई आफ्नो ठाउँमा राखेर अहिलेको स्थिति हेर्ने हो भने हामीसँग केही यस्तो सेन्टरहरू डेभलप भइसकेको छ, पब्लिक र प्राइभेट संस्था, जसले क्यान्सरको विभिन्न प्रकारले, तीन प्रकारले उपचार जुन हुन्छ, सर्जरी, रेडिएसन र मेडिसिनबाट, केमोथेरापी भन्छौँ, इम्युनोथेरापी भन्छौँ, यो तिनवटै हामी आफ्नो देशमा मजाले गर्न सकिरहेछौँ र राम्ररी गरिराखेका छौँ।
हजुर। ठिक भएको व्यक्तिहरू पनि छन् हामीसँग उदाहरण धेरै, होइन?
हो। र क्यान्सर ठिक नहुने रोग होइन।
हजुर।
क्यान्सर अहिले 100 जना, 100%, 100% केसमा 60% क्योरेबल छ, 60% त क्योर नै भएर जान्छ। जुन इन्क्युरेबल हुन्छन् त्यसमा पनि तपाईँलाई 30-40% जुन बाँकी छ त्यसमा पनि ट्रिटेबल छ, नन ट्रिटेबल हुँदैन। 20-30% ट्रिटेबल हुन्छ, मतलब उपचार गरेर मान्छेको आयु बढ्छ है। हो, 5% 10% क्यान्सरहरू यस्तो हुन्छन् जसको आउटकम धेरै पुवर छ, त्यसमा साइन्सले अहिले पनि जित हासिल गर्न सकेको छैन। त्यो अहिले पनि रिसर्चमै छ, त्यो अहिले पनि त्यसमा खोज भइ नै राखेको छ।
अब कुन स्टेजमा पुगेर हामी उपचार गर्न गएको छौँ त्यसमा पनि डिपेन्ड हुन्छ होला, होइन, ठिक हुने नहुने।
अवश्य अवश्य, एकदम राम्रो कुरा पोइन्ट आउट गर्नुभयो तपाईँले। हाम्रो यो low to middle income countries, LMICs भन्छ होइन, लो टु मिडल इन्कम कन्ट्रिजहरूमा क्यान्सर बर्डन अब 70% भइसक्यो। भनेपछि डेभलप्ड कन्ट्रिजमा क्यान्सरको रेट कम भयो। अब यो लो र मिडल इन्कम कन्ट्रिजहरू, नेपाल जस्तो कन्ट्रीहरू है, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान इत्यादि, इन्डिया अब इकोनोमिकली हाई भयो भने त्यहाँ पनि सोसाइटी हाम्रो जस्तै छ। त्यस्तो सबै कन्ट्रिजहरूमा के भइरहेछ कि क्यान्सर बर्डन बढिरहेछ होइन, र क्यान्सर मोर्टेलिटी पनि बढिराखेको छ। मोर्टेलिटी भने मृत्युदर बढिरहेछ।
हजुर
किन बढिरहेछ भने त्यो लेट स्टेजमा आइरहेछ। मोर देन 50 भने एराउन्ड 60% केसेस जुन हुन्छ त्यो तेस्रो स्टेज पछि, तेस्रो स्टेज अथवा चौथो स्टेजमा आइराखेको हुन्छ। त्यस बेलामा क्यान्सरलाई पूर्ण रूपले निको गर्न सकिँदैन धेरै जस्तो केसेसमा। तर जब अर्ली स्टेजेसमा क्यान्सर डिटेक्ट हुन्छ भने अभियसली त्यो एकदमै राम्रो भइराखेको छ, पुरै वर्ल्ड वाइडै राम्रो भइराखेको छ होइन।
हजुर।
तर अर्ली डिटेक्सनको लागि चाहिँ हाम्रो अस्पताल जाने जुन ह्याबिट छ हाम्रो सबै एउटा समाजमा, जबसम्म बिरामी भइँदैन तबसम्म अस्पताल जाँदैनौँ।
तबसम्म हामी अस्पताल जाँदैनौँ।
त्यो बानीले गर्दाखेरि क्यान्सरको डिटेक्सन लेट भइरहेछ। त्यो चाहिँ हाम्रो बानी सुधार्नुपर्छ सबैजनाले मिलेर। र त्यो गर्ने कसरी हो भन्दाखेरि आफ्नो नजिकको अस्पताल, जस्तै म यहाँ नजिकै छु, यहीँ नजिकै पानीपोखरीमा वेलनेस सेन्टर छ मान्नुहोस् होइन, यहीँ म आउँदाखेरि नै एउटा वेलनेस सेन्टर छ, शुक्रा भनेर थियो। अब त्यहाँ गएर मान्छेले उपचार गर्यो भने त आफ्नो शरीरको गोलीगाँठो इत्यादि केही डेभलप भइरहेछ भनेर थाहा हुन्छ। नजिकको कुनै के अरे सरकारी अस्पताल छ, प्राइभेट अस्पताल छ, आफ्नो हेल्थ चेकअप त गराउनु पर्यो। 30-35 कटिसकेको महिलाहरूले आफ्नो पाठेघरको र स्तनको हैन स्क्रिनिङ गराउनु पर्यो। 40 कटिसकेको पुरुषहरूले आफ्नो आन्द्राको स्क्रिनिङ गराउनु पर्यो, कोलोनोस्कोपी गर्नु पर्यो। जो मान्छेले लङ टर्म चुरोट खाइराख्नु भएको छ उहाँहरूले सिटी स्क्यान गर्नु पर्यो अथवा एक्सरे पनि गर्नु पर्यो इत्यादि कुराहरू छ। लो डोज सिटी स्क्यान भनेर भन्छ, यो बाहिरतिर गरिरहेछन्। जो स्मोकरहरू छन् उनीहरूको रिस्क बढी छ र एज बढी भइसकेको पुरुषहरूमा प्रोस्टेट क्यान्सरको सम्भावना बढी हुन्छ, उहाँहरूले चाहिँ आफ्नो प्रोस्टेटको जाँच गराउनु पर्यो। यति गरेर पनि धेरै थुप्रै क्यान्सरहरूबाट अगाडि अर्ली डिटेक्सन हुन सक्छ।
हजुर, तर अब क्यान्सरको चाहिँ अब हामी फर्स्ट स्टेजमा चेक गराउनको लागि चाहिँ यहाँले भन्नु नै भयो होइन, हामी जबसम्म अलिक धेरै बिरामी पर्दैनौँ तबसम्म हामीलाई गाह्रो नभएसम्म हामी हस्पिटल जाँदैनौँ, चेकअप पनि गराउँदैनौँ।
हजुर हजुर हजुर,
त्यो बानीले गर्दा हामीलाई त्यो डायग्नोस गर्नको लागि चाहिँ अझ ढिला भइसकेको अवस्था हुन्छ। क्यान्सरले चाहिँ हामीलाई फर्स्ट स्टेजमै हुँदा पनि त्यस्तो केही लक्षणहरू देखाउन थाल्छ कि अथवा फोर्थ स्टेजमा पुगिसकेपछि मात्रै मजाले लक्षण देखाउँछ?
अति नै राम्रो प्रश्न फेरि पनि, किनभने तपाईँ इमेजिन गर्नुहोस्, फोक्सोमा हाम्रो नम्बर 1 वर्ल्डको नम्बर 1 क्यान्सर भनेको फोक्सोको क्यान्सर हो। हाम्रो देशमा पनि फोक्सोको क्यान्सर नम्बर 1 क्यान्सर हो।
हजुर
फोक्सो कति ठुलो छ इमेजिन गर्नुहोस् त, यहाँदेखि यहाँसम्म छ हैन। तपाईँलाई यति सानो गाँठोले के फरक पर्छ र? यति सानो गाँठो यो फोक्सोभित्र भएछ भने त्यसले त केही असर गर्ला अथवा त्यसले केही सिम्टम्स आउँछ भन्ने हुँदैन।
हजुर,
त्यसैले क्यान्सर स्क्रिनिङको कन्सेप्ट हो। स्क्रिनिङ भनेको रोग लागेर गर्ने होइन, रोग लाग्नुभन्दा पहिले नै अगावै हैन आफ्नो रेगुलर चेकअप गर्ने, त्यसमा केही खराबी आइहालेछ भने अनि बल्ल त्यसलाई अगाडि के गर्ने भनेर अर्ली स्टेजमा काटेर फालिदिने।
पत्ता लगाउन।
सिम्पल, धेरै जस्तो सलिड म्यालिग्नेन्सीको अर्ली स्टेजमा काटेर फालिदिने। बच्चाहरूको अलिकता फरक हुन्छ, बच्चाहरूमा देखिने जुन रोगहरू हुन्छ सिम्टम्सहरू पनि बच्चाहरूले डिटेक्ट गर्न उनीहरूले आफूले कम्प्लेन गर्न सक्दैन। तर बच्चाहरूको पनि ग्रोथ राम्ररी भइरहेको छैन, ज्वरो आइरहेछ, यो खुट्टाहरूमा सुन्निने छ अथवा दुख्ने छ इत्यादि छ भने कहीँ क्यान्सर छ कि भनेर, किनभने बच्चाहरूको क्यान्सर झन् बढी नेग्लेक्टेड छ ठुलो मान्छेहरूको भन्दा पनि। बच्चाहरूमा
हजुर, बच्चालाई त अब अहिले नै यत्रो उमेरमा के रोग लाग्छ र भन्ने हाम्रो कन्सेप्ट छ।
के रोग लाग्छ त्यस्तो होइन, जेनेटिक फ्याक्टर हुन्छ।
हजुर,
क्यान्सरको प्रमुख 3वटा फ्याक्टर हुन्छन्। एउटा यो चुरोटको भन्नाले टोब्याको कन्जम्सन, खालि चुरोट खाने होइन, खैनी तमाखु इत्यादि। दोस्रो लाइफस्टाइल हो। लाइफस्टाइल भन्नाले तपाईँलाई जुन सेडेन्ट्री लाइफस्टाइल भइरहेछ, हरेक 5 जनामा एकजना मान्छे ओबिज छ हैन, ओबेसिटी छ, त्यो त्यसले तिनीहरूमा क्यान्सर बढी देखिएको छ, एउटा भयो हैन। त्यस्तै अब खानपिन इत्यादि, केमिकल्स, पेस्टिसाइड इत्यादिहरूको कुराहरू छन्। काम गर्ने मान्छेहरू जस्तै कि धुल धुवामा काम गर्ने मान्छे, कुनै केमिकल फ्याक्ट्रिजहरूमा काम गर्ने मान्छे, यो एउटा फ्याक्टरहरू हो। अनि अर्को रेडिएसन एक्सपोजर इत्यादि हो। तर हामीहरूको कन्टेक्स्टमा बढी हेर्ने हो भने एउटा जेनेटिक फ्याक्टर पनि छ र अर्को हाम्रो लाइफस्टाइल नै हो हैन। अब यो दुईटालाई मोडिफाई गर्यो भने क्यान्सरलाई हामी प्रिभेन्ट गर्न सक्छौँ। त्यो प्रिभेन्सनको कुरा भयो। र डिटेक्सनको लागि भन्नाले रोग पत्ता लगाउनको लागि चाहिँ रेगुलर फलोअप जुन गाइडलाइनहरू दिएको छ, डक्टरहरूले भन्छन् आफ्नो पेसेन्टहरूलाई, अमेरिकन गाइडलाइनहरू छ, WHO गाइडलाइनहरू छ इत्यादि। हाम्रो आफ्नो देशमा पनि गाइडलाइन बनाउनु पर्ने आवश्यकता छ। जस्तै कि विदेशमा पित्तको थैलीको क्यान्सर त्यति धेरै हुँदैन, हाम्रो देशको तराईको भेगमा र इन्डियाको नजिकको बोर्डर र अरू पनि पहाडतिर पनि तपाईँलाई पित्तको थैलीको क्यान्सरको टपमोस्ट क्यान्सरहरूमध्ये नै पर्छ पित्तको।
किन विदेशमा चाहिँ?
उनीहरूको खानपिन बेग्लै छ, हाम्रो एक्सपोजर बेग्लै छ, हाम्रो इन्फेक्सन रेट बेग्लै छ। र अर्को पत्थरी, जुन पत्थरीले गराउने हो यो 80% केसेसमा, त्यो पत्थरीको डिटेक्सन गर्नलाई पनि अस्पताल जानु पर्यो। केही कारणले पेट दुख्यो भने एन्टिबायोटिक खाएर, पिपिआई भन्नाले ग्यासको औषधि खाएर हैन, सप्रेस गरेर अनि त्यसलाई हामी घरमा बसिराखेका हुन्छौँ। त्यो पत्थरी भए नि हामी त्यो पत्थरीलाई फाल्दैनौँ, त्यो पत्थरीले पछि चेन्जेस ल्याउँछ। त्यहाँ जुन पित्तको थैली हुन्छ त्यो पित्तको थैलीमा तपाईँलाई त्यहाँको कोशिकाहरूलाई परिवर्तन गरेर लामो समयमा त्यो क्यान्सरमा परिणत हुन जान्छ। त्यसको गाइडलाइन विदेशले बनाउँदैन, किनभने उनीहरूको त्यहाँ कम हुन्छ। हाम्रो यहाँ यो हुने क्यान्सरको गाइडलाइन त हामीले बनाउनुपर्छ, यसमा अलि वर्कआउट नभएको हो।
हजुर
तर यो नेसनल गाइडलाइनमा पनि हुनुपर्छ कि क्यान्सरलाई पनि प्राथमिकता। जस्तै कि एउटा उदाहरणीय काम अहिले भएको छ, सरकारलाई धन्यवाद दिनुपर्ने काम भएको छ कि अब सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सरको जुन भ्याक्सिन हुन्छ त्यो अब हाम्रो सरकारले ल्याउन थालेछ।
हजुर, एचपिभी खोप हजुर सुरु गरेको छ।
हजुर, एचपिभी भ्याक्सिन होइन। अब त्यो 2030सम्म, if I am right होइन, 2030सम्म चाहिँ सायद डब्लुएचओले इलिमिनेसनको प्रोग्रामहरू ल्याएको छ। सर्भाइकल क्यान्सरको अरू ठाउँमा इलिमिनेसन, त्यो रोगै हटाउने प्रयास गरिरहेछ भने हामी 2025मा अब बल्ल त्यो प्रोग्रामसँग हामी पनि जोडिन गइराखेको छौँ। हामी पनि अब खोप लगाउन गइरहेछौँ। त्यति चाँडो नभए नि ढिलो समयमा हामीले त्यो एचिभ गर्न सक्छौँ।
हजुर,
बाहिर विदेशमा तपाईँलाई पाठेघरको मुखको क्यान्सर भेटिँदैन अहिले त्यो खोप लाएर, होइन। हाम्रो पनि बच्चाहरूले स्कुलमा नानीहरूले 9 वर्षदेखि 14 वर्षको नानीहरूले होइन, विवाहित अविवाहित महिलाहरूले पनि लाउन मिल्छ त्यो खोप है। अविवाहित एक्सपोजर
कति वर्षसम्मकोले चाहिँ लाउन मिल्छ त्यो
एक्चुअली तपाईँलाई भन्ने हो भने इफेक्टिभली 14-16 वर्षसम्म इफेक्टिभ छ, 9 वर्षपछि होइन, 14देखि 16 वर्षसम्म। तर यदि प्री एक्सपोजर भन्नाले यौन सम्पर्क भएको छैन महिला र पुरुषको भने त्यो पछि ठुलो के अरे बढी एजसम्म पनि लाउन मिल्छ, 25 वर्ष 26 वर्षसम्म पनि लाउन मिल्छ। तर त्यो त हाम्रो नेसनल प्रोटोकलमा पर्दैन, किनभने खोप मेन चाहिने चाहिँ सबै स्कुल गोइङ चाइल्डहरू, फिमेल चाइल्डहरूको लागि हो। र त्यो खोपले पाठेघरको मुखको क्यान्सर मात्र होइन, त्यसले अझ 4-5वटा क्यान्सरबाट बचाउँछ, मुखको क्यान्सरहरूबाट, नजिकको यौनाङ्गहरूमा हुने क्यान्सरहरूबाट, एनल क्यान्सरहरूबाट। र त्यो खोप विदेशमा मात्र महिलाहरूलाई होइन, के अरे सरी फिमेल चाइल्डलाई मात्र होइन, मेल चाइल्डलाई पनि लगाउने प्रावधान छ। त्यसले मेलहरूको पनि क्यान्सर, मेल चाइल्डमा हुन सक्ने क्यान्सरहरूलाई पनि प्रिभेन्ट गर्छ।
एचपिभी खोपले?
हजुर, मेलहरूमा पनि जस्तै पेनाइल क्यान्सर, एनल क्यान्सर इत्यादि, मुखमा ओरोफेरेन्जियल, यो थुप्रै क्यान्सरहरू हुन्छ जुन प्रिभेन्ट गर्छ, 4-5वटा प्रिभेन्ट गर्छ। त हामीसँग खोपको कमी छ अहिले, यो पनि गर्नु सरकारलाई धन्यवाद दिनुपर्ने हुन्छ हामीले। हजुर
हजुर, अब माघमा पनि यो खोप अभियान हुँदैछ, सरकारले खोप ल्याएको छ अहिले होइन?
हजुर हजुर,
हजुर, त्यो यो अभियानलाई चाहिँ अझ तीव्र बनाउन जरुरी देखियो।
अझ तीव्र बनाउनु जरुरी छ। र ट्रिटमेन्टको लागि चाहिँ म सबै दर्शकहरूलाई के भन्छु भन्दाखेरि डराउनु पर्ने आवश्यकता छैन। हाम्रो देशमा थुप्रै अस्पताल र थुप्रै डक्टरहरू हुनुहुन्छ, एकदम क्वालिफाइड डक्टरहरू हुनुहुन्छ होइन। अस्पतालहरू र सरकारले पनि विभिन्न प्रकारले मेहनत गरिराख्नु भएको छ। आत्तिएर देश छोडेर होइन, आफ्नो शरीरलाई इमोसनल सपोर्ट पनि हुँदैन हेर्नुहोस् बाहिर गयो भने, र ठगियो भने त्यसको उपाय पनि हुँदैन। त्यसैले बाहिर दौड्नुपर्ने यो जुन क्यान्सरको फोबिया भएछ, त्यो फोबिया चाहिँ हुनु भएन। प्लिज सबैजनालाई बिन्ती छ, क्यान्सर फोबिया गर्नु भएन। एकचोटि हाम्रो अस्पतालहरू, सबै अस्पताल जहाँ क्यान्सरको सेवा उपलब्ध छ, एकचोटि भेट्नुहोस्, डक्टरहरूसँग कुरा गर्नुहोस्, डक्टरहरूले दिएको सल्लाहलाई फलो गर्नुहोस् होइन। दौडिहाल्नुपर्ने आवश्यकता चाहिँ छैन।
हजुर, विदेशमा गएर नेपालमा ठिक हुँदैन, विदेशमा गएपछि चाहिँ ठिक हुन्छ भन्ने त्यो भ्रम चाहिँ त्याग्नुपर्छ हामी।
त्यो भ्रम नै हो।
हजुर
हामीसँग नभएको केही टेस्टहरू नभएको त होइन, छ, जस्तै कि पेट सिटी स्क्यान 2-3 वटा छ, महँगो छ होइन। त्यो राज्यले पनि प्रयास गरिरहेछ।
हजुर
अलि अझ त्यसमा मेरो रिक्वेस्ट छ सम्बन्धित सबै राज्यको व्यक्तिहरूलाई पनि, कसैले मलाई सुनिराख्नु भएको छ भने यसलाई अझ प्रयासरत, अझ हामी अझ जमर्को गरौँ, अझ मेहनत गरौँ होइन।
हजुर
केही केही टेस्टहरूको कारणले मान्छेहरू जान्छन्। जस्तै ल्याबको डेभलपमेन्ट भन्नुभयो भने नेपालमा ल्याब बिस्तारै डेभलप भइरहेछ, थुप्रै प्राइभेट सेक्टरमा पनि र गभर्मेन्ट सेक्टरमा पनि ल्याबको लागि प्रयासहरू भइराखेको छन्। हाम्रो कुरा हुन्छ विभिन्न प्याथोलोजिस्टहरूसँग र के अरे ल्याबको एक्सपर्टहरूसँग, उहाँहरूले धेरै प्रयास गरिराख्नु भएको छ टेक्नोलोजी ल्याउनको लागि, र ल्याउनु पनि भएको छ। त्यो हामी उपयोग गरौँ, खालि दौडेर हुँदैन। क्यान्सर एक दिन ट्रिटमेन्ट गरेर हुँदैन होइन, 5 वर्ष 10 वर्षको फलोअप हुन्छ, तपाईँ कति दिन विदेश जानुहुन्छ? त्यति मात्र होइन, जो मान्छेले क्यान्सरको यात्रा हार्नुभयो भने उहाँलाई एन्ड केयर पनि दिनुपर्ने हुन्छ। के गर्नुहुन्छ? लाइफको एन्डमा पनि केयर चाहिन्छ। त्यसैले त्यो सल्युसन होइन।
यहाँबाट भागिराख्नु सल्युसन होइन। हामीले यहीँ त्यो इन्भाइरोमेन्ट बनाउनुपर्छ, बनाइराखेको छौँ, छ पनि। केही केही कुरा नभएको अपुग कुराहरू राम्रो फिडब्याकबाट हामी सबैले मिलेर गर्न सक्छौँ। र यो सामाजिक संस्थाहरूलाई पनि रिक्वेस्ट छ, समाजमा राम्रो काम गर्ने हो भने म यो क्यान्सरको के अरे ट्रिटमेन्टमा र सहयोग गर्नुहोस्। मलाई लाग्छ एउटा मन्दिर बनाउनु जतिकै सहयोगी हुनेछ त्यो यात्रा हो।
हजुर, अहिले नेपालमा चाहिँ क्यान्सर रोगीहरूको अवस्था कस्तो छ? धेरै नै बढ्दै गइरहेको छ कि?
अवश्य बढिराखेको छ हाम्रो।
हजुर, यहाँले अघि भन्नुभयो संरचनाले नभ्याउने, बिरामीको सङ्ख्या त्यति हुने, एउटा चेतावनी जस्तै पनि स्थिति उत्पन्न हुनेवाला छ भनेर भनिरहनु भएको छ।
हो हजुर, यो क्यान्सर अहिले पहिला चाहिँ मान्छे भन्थ्यो क्यान्सर भयो भनेर कुनै मान्छे एउटा गाउँमा देखिन्थ्यो भने अहिले तपाईँले राम्ररी ख्याल गर्नुहोस्, कुनै पनि यस्तो घर बाँकी छ जसको रिलेटिभ अथवा आफ्नो घरमा क्यान्सर नभएको मान्छे कसैको पनि बाँकी छ?
हजुर,
सबैको घरको कोही न कोही रिलेटिभ अथवा कोही न कोही मान्छे।
कमन जस्तो अहिले अलिक बढी डायग्नोज भएर हामीले क्यान्सरको बारेमा धेरै थाहा पाएको हो कि पहिला पनि हुन्थ्यो कि अथवा पहिला त्यति अहिलेको जस्तो हुँदैन थियो क्यान्सर?
दुई कुरा हो, दुवै कुरा छ।
हजुर,
पहिला चाहिँ डायग्नोस्टिक्सहरूमा कमजोरी थियो। हेर्नुहोस्, अहिले पहिला सिटी स्क्यान भन्ने हामी नेपालसँग कतिवटा थियो, अहिले सबै ठाउँमा सिटी स्क्यान छ, स्क्यान चाँडै गर्छ, भिडियो एक्सरेजहरू गर्छन् होइन। डक्टरहरू पनि ओरिएन्ट भएका छन्, डक्टरहरूले पनि चाँडै सस्पेक्ट गर्छन्, कुनै घाउ ठिक भइरहेको छैन भने त्यसमा सस्पेक्ट गर्छन्, कुनै स्वेलिङ छ भने त्यसमा सस्पिसन गर्छन्। पहिला बायोप्सीको गर्ने ल्याबहरू कम थियो, बायोप्सीको रिपोर्ट, हिस्टोलोजीको रिपोर्ट दिने ल्याबहरू कम थियो, अहिले ल्याबहरू बढेछ। पढाइ गरेका डक्टरहरूको कमी थियो, अहिले डक्टरहरूको उत्पादन पनि राम्रो भएको छ। हामीहरू हेल्थमा साँच्चीकै राम्रो नै गरिराखेको छौँ, अरू सेक्टरभन्दा पनि हामीले हेल्थमा एउटा लेभलमा हामीले राम्रो नै गरिराखेको छौँ हाम्रो देशमा। अझ बाँकी छ, काम त बाँकी छ थुप्रै, तर अझ राम्रो गर्नु।
जस डेभलप भइरहेछ,
हजुर, त्यसैले डायग्नोसिस भइरहेछ अहिले।
हामीले आशा राख्ने ठाउँ छ।
हो, हाम्रो देशमा पहिला क्यान्सर रेजिस्ट्री त्यति राम्रो थिएन, अहिले पनि त्यति अर्गनाइज छैन, पुरै डाटा छैन। अहिले पनि क्यान्सरको हामीले जुन इन्टरनेसनल रिसर्च एजेन्सीको डाटालाई हेर्छौँ, त्यो चाहिँ तपाईँलाई 2022मा ग्लोबोक्यान डाटा भन्छ, नेपालमा लगभग 40,000 समथिङ हाराहारीमा क्यान्सर रोगी छन् भन्छन् त्यो डाटाले, होइन? बट त्यो डाटा कमी छ, उसले एउटा अनुमानिक डाटा मात्र दिएको हो। हाम्रोमा जुन क्यान्सर रेजिस्ट्री छ सबै ठाउँमा फलो हुँदैन, हाम्रो केही ठुल्ठुलो अस्पतालहरूमा मात्र त्यो रेजिस्ट्रीहरू फलो भइरहेछ। क्यान्सर कतिजना बिरामी छ भनेर जानकारी गराउने जुन रेजिस्ट्री हुन्छ त्यो सबैमा फलो हुँदैन।
हजुर,
पपुलेसन बेस्ड रेजिस्ट्री पनि छ तर सबै ठाउँमा छैन। गाउँहरूमा कतिवटा केस डायग्नोसिसै हुँदैन, होइन? गाउँहरूमा बायोप्सी त छैन, त्यहाँको डाटा त छैन हामीसँग।
छैन
त्यसैले नयाँ केस 19-20 हजार नयाँ केस हुन्छ भन्छ प्रत्येक वर्ष, होइन? मलाई लाग्छ त्योभन्दा बढी केसहरू भइराखेको छ।
भनेपछि बढी नै रहेको छ सङ्ख्या क्यान्सर रोगीको।
हजुर, सङ्ख्या बढेको छ।
हजुर, विशेष गरी यो क्यान्सर बढ्नुमा चाहिँ, यो क्यान्सर बढिरहेछ भने यसमा पनि कुन क्यान्सर, के को क्यान्सर चाहिँ बढी देखिएको छ अहिले नेपालमा?
हाम्रो देशमा पनि अहिले पनि फोक्सोको क्यान्सरहरू होइन बढी छ।
फोक्सोको सबैभन्दा बढी।
त्यसपछि स्तनको क्यान्सर महिलाहरूमा होइन, पाठेघरको मुखको क्यान्सर छ तर त्यसको ट्रेन्ड अलिक कम भएछ।
हजुर हजुर
अनि त्यसपछि यो पेट सम्बन्धी क्यान्सर, यो आमाशयमा हुने होइन, स्टोमाक क्यान्सर, अनि त्यसपछि आन्द्राको क्यान्सरहरू पनि देखिएछ, लिभर क्यान्सर पनि छ।
हजुर
यिनीहरू टप 5, टप 10 क्यान्सर्सहरूमा पर्छन् है।
हजुर
अनि त्यसबाहेक अरू विभिन्न अङ्गको अनि मुख र घाँटीमा हुने क्यान्सर, यो स्पेसली जसले यो गुटखा, पानपराग इत्यादि खान्छन् उनीहरूमा, किनभने त्यो खाने पपुलेसन पनि छ हाम्रो देशमा, त्यो क्यान्सरहरू पनि देखिएको छ।
हजुर,
तर टपमा भन्ने हो भने फोक्सोको, आन्द्राको क्यान्सर, के अरे पेटको क्यान्सरहरू नै छन् र स्तनको क्यान्सर महिलाहरूमा।
यो बढी स्मोकिङको कारणले गर्दा पनि होला।
अभियसली स्मोकिङ त फर्स्ट नम्बर 1 कज हो होइन, क्यान्सरको नम्बर 1 कज स्मोकिङले खालि फोक्सोको क्यान्सर हुँदैन, यो पनि एउटा मेसेज हो।
हजुर, हो, हामी त्यही फोक्सोको क्यान्सरमा चाहिँ स्मोकिङको ठुलो भूमिका हुन्छ भन्ने खालले बुझ्छौँ।
अब हेर्नुहोस्, नन स्मोकरलाई पनि स्मोकिङ के अरे फोक्सोको क्यान्सर हुन्छ। जसले स्मोक गर्दैन, जसले चुरोट खाँदैन, उहाँहरूलाई पनि लङ्सको क्यान्सर हुन्छ।
नहुने होइन। त्यसको कारण विभिन्न अरू कुराहरू छन्, जुन हाम्रो पल्युसनहरू छ इत्यादि कुराहरू छ र केही म्युटेसन भन्नाले जुन जिनमा खराबीहरू इत्यादिहरू पनि छ। तर चुरोटले खाएर खालि फोक्सोको क्यान्सर हुन्छ भन्ने होइन, चुरोट खाएर शरीरको सबै अङ्गमा क्यान्सर हुन्छ। तपाईँले चुरोट खाने धुवा त फोक्सोमा जान्छ नि, तर त्यो ब्ल्याडर क्यान्सर पनि गराउँछ, त्यसले पिसाबको थैलोमा पनि क्यान्सर गराउँछ। त्यसैले चुरोट खाएर एउटा क्यान्सर फोक्सोको मात्र हुने भन्ने जुन भ्रम छ त्यो भ्रम होइन, त्यो भ्रमै हो त्यो। त्यसले सबै प्रकारको आन्द्रामा क्यान्सर गराउँछ, यो खाद्य नलीमा तपाईँलाई इसोफेगसमा क्यान्सर गराउँछ। त्यसैले हामीले चुरोटलाई त एभोइड नै गर्नुपर्छ। There is no चुरोट मात्र मतलब टोब्याको सबै प्रडक्टलाई त्यो कुनै फर्ममा राम्रो छैन।
अल्कोहलले चाहिँ लिभरको क्यान्सर बढी गराउँछ भनिन्छ।
हजुर, अल्कोहलले लिभर पनि गराउँछ। यो हाम्रो पहिला त जुन खाने बाटो छ जहाँबाट जान्छ इसोफेगसमा, त्यसलाई पनि गराउँछ, अन्य पनि गराउँछ। तर अल्कोहलभन्दा पनि स्मोकिङ बढी खराबी छ।
हजुर, अब अघि यहाँले एचपिभी खोपको इम्पोर्टेन्स कति छ भनेर भनिरहनु भएको थियो होइन, विदेशमा त मेल चाइल्डलाई पनि लगाउन थाल्ने लाग्दैछ भनेर भन्नुभयो होइन।
हजुर हजुर
एचपिभी खोपमा पनि अब यो बालबालिकाहरूलाई विशेष गरी हामी कहाँ अलिकति जनचेतनाको पनि कमी हो कि जस्तो पनि हुन्छ होइन।
हजुर
अब नयाँ नयाँ खोप आउँदाखेरि एकैचोटि खोप लगाउन कतिपय डराएको पनि स्थिति हुन्छ होइन, के को खोप आयो भनेर होइन।
हजुर,
एचपिभी खोपको बारेमा चाहिँ हामीले लगाउन कति जरुरी छ होइन, आम अभिभावकहरूले पनि बुझ्ने गरी यसको बारेमा अलिकति बताइदिनुहोस् न, त्यो खोप लगाउन प्रोत्साहन गर्नको निम्ति।
धन्यवाद। म त के भन्छु भन्दाखेरि एउटा स्कुल गइराखेको फिमेल चाइल्ड, बच्ची नानीहरू हाम्रो होइन, 9 वर्षदेखि 14 वर्ष अथवा 16 वर्षसम्मको नानीहरू, बरु बर्थडे गिफ्ट नदिनुहोस्, त्यो खोप लगाउनुहोस् है, त्यो उसको जीवन रक्षा हो होइन। मेरो साथीहरू जो बाहिरको अङ्कोलोजिस्टहरू हुनुहुन्छ विदेशमा, उहाँहरू पढ्ने बेलामा सर्भाइकल क्यान्सर राम्ररी हेर्नै पाउनु हुँदैन थियो, किनभने त्यो खोपले गर्दाखेरि त्यहाँ हुँदै हुँदैन।
ए
हामी यहाँ जहिले पनि त्यो ट्रिटमेन्ट गरेर बस्छौँ सर्भाइकल क्यान्सरको, किनभने हाम्रो भन्दा अगाडिको जेनेरेसन, हामीहरूको जेनेरेसनसम्म खोप लागिएन।
हजुर।
त्यसैले हामीले जे गल्ती गऱ्यौँ त्यो गल्ती त यो जेनेरेसनलाई गरिदिनु भएन नि, उनीहरूको अधिकार हो त्यो त। डब्लुएचओले त्यहाँ निर्मूल गर्न लागेको छ त, सबैजना डब्लुएचओको साइटमा गएर पढ्नुहोस् त, उसको के उद्देश्य छ यो सर्भाइकल क्यान्सरको लाई लिएर, यो एचपिभी भ्याक्सिनेसनको के उद्देश्य छ, त्यो उद्देश्यमा हामी पनि सेवा दिउँ। र त्यो सर्भाइकल क्यान्सरको खोप जुन एचपिभी भ्याक्सिन भन्छ, त्यो खोपले कुनै पनि साइड इफेक्ट खासै गरेको अहिलेसम्म मैले अहिलेसम्म लिटरेचरमा अथवा प्र्याक्टिकली कहिले पनि हेरेको छैन हो। त्यसैले सेफ छ, यो लगाउनुपर्छ।
हजुर।
हजुर
अब यो क्यान्सरको विषयमा हामीले कुराकानी गरिरहँदा सरकारले चाहिँ क्यान्सर उपचारमा के कस्तो सहजता उपलब्ध गराएको छ होइन, कतिपयलाई थाहा पनि हुँदैन क्यान्सरको लागि चाहिँ कसरी कहाँ गएर उपचार गर्ने, कुन हस्पिटलमा गर्दा अझ बेटर हुन्छ, अथवा सरकारले के कस्तो सुविधा दिएको छ भन्ने कुरा।
हजुर हजुर, धेरै धन्यवाद यो प्रश्नको लागि। यो सबैजनाले पब्लिकले जान्नुपर्ने कुरा हो। हाम्रो सरकारले विपन्न नागरिक कोष भनेर स्थापना गर्नुभएको छ। त्यसमा क्यान्सर रोगीहरूलाई पनि त्यो विपन्न नागरिक कोषबाट 1 लाखको सुविधा दिइएको छ। त्यसमा चाहिँ काखा र पाखा केही पनि छैन। क्यान्सर उपचार हुने त्यो सरकारी अस्पताल होस् या प्राइभेट अस्पताल होस्, र जसले त्यो सुविधाबाट अब हाम्रो स्वास्थ्य सेवा विभागबाट अब त्यसको प्रोसेसहरू फलो गरेर हैन, त्यो फलो गरेर जसमा त्यो सुविधा उपलब्ध छ सबै अस्पतालमा त्यो 1 लाख रुपियाँ सुविधा लिन मिल्यो। प्लस प्रदेशहरूले पनि आफ्नो विभिन्न प्रकारको सहयोग क्यान्सर रोगीहरूको लागि गर्नुभएको छ, सराहनीय छ। हाम्रो 3 नम्बर यहाँ प्रदेशमा सायद 50,000 रुपियाँ हो, कति हो, 50 हो सायद। अनि त्यसपछि लुम्बिनी प्रदेशले त अझ 3 लाखसम्म, 2 लाख थप गरेर सायद 3 लाखसम्म पुर्याएका छन्, विपन्न नागरिक कोष प्लस 2 लाख। अनि यस्तो अरू लोकल लेभलमा पनि विभिन्न संस्थाहरूले र त्योहरूले सहयोग गरिरहेछन्। त्यसैले त्यो अस्पतालमा गएर प्रशासनमा गएर बुझ्यो भने बिरामीहरूले त्यो सेवाहरू लिन सक्नुहुन्छ। यो पुरै देश राष्ट्रभरि लागू हुने गरी जहाँ क्यान्सर अस्पताल छ र जहाँ त्यहाँ सुविधा छ त्यहाँ लिन सक्नुहुन्छ उहाँहरूले।
हजुर, कतिपयले थाहा नभएर सुविधा लिन पाइरहेको पनि स्थिति हुँदैन होइन।
हो, अवश्य।
अनि त्यो क्यान्सर लाग्ने बित्तिकै घरबारै बिक्री गर्नुपर्छ भनेर कन्सेप्ट लिनु हुँदैन। धेरै यस्तो औषधि तपाईँलाई ज्वरोमा लाग्ने औषधिभन्दा सस्तो औषधिहरूबाट पनि उपचार हुन्छ क्यान्सरको। यस्तो होइन कि सबै औषधि महँगो नै हुन्छ, सबै विधि महँगो नै हुन्छ, आवश्यकता अनुसारको कुरा हुन्छ। र हाम्रो आफ्नो राष्ट्रमा उपचारको जुन मूल्य छ त्यो न्यून नै छ। हामीले जुन सरकारी अस्पतालमा हजुर
हजुर, एउटा क्यान्सर रोगीले लगभग अर्ली स्टेजमै थाहा पाएर डायग्नोस भएर गयो भने उपचार गर्नको निम्ति समग्रमा कति जति खर्चमा चाहिँ उसको क्योर गर्न सकिन्छ?
यस्तो छ, तपाईँलाई यस फर्स्ट स्टेज सेकेन्ड स्टेजमा त सर्जरी मात्र हुन्छ, सर्जरी मात्र गरेर उसको रोग निको हुनसक्छ।
हजुर।
सर्जरी मात्र गर्नको लागि सरकारी अस्पतालहरूमा तपाईँलाई धेरै कम खर्च छ, प्राइभेटमा अलिक थप होला, त्यहाँ सुविधा फास्ट हुन्छ होइन।
हजुर।
त्यो मान्छेको आफ्नो इच्छा र सुविधाको कुरा हो होइन।
इच्छा।
तर सरकारले पनि व्यवस्था गरिराखेको छ, प्राइभेटहरूले पनि आफ्नो फास्ट सर्भिस दिएर उहाँहरूले एउटा सर्भिसको कसैको ज्यान बचाउनको लागि होइन, मान्छेले हेर्नुहोस् त अरू इन्टरटेनमेन्टको लागि कति खर्च गर्छन्, आफ्नो ज्यानमा खर्च त गर्नु पऱ्यो नि होइन।
हजुर। हजुर।
अनि हाम्रो आय स्रोतहरू पनि बढिराखेको छ, आफूलाई केयर पनि त गर्नु पर्यो, आफूलाई स्क्रिनिङमा पनि लग्नु पर्यो।
सबैभन्दा उत्तम उपाय भनेको त क्यान्सर लाग्न नदिन स्क्रिनिङ चाहिँ बेला बेला गर्नुपर्ने देखियो।
हजुर, स्क्रिनिङ गर्नु पर्यो, लाइफस्टाइल मोडिफिकेसन गर्नु पर्यो। अहिलेको भर्खरको रिसर्चले भन्छ मान्छेले स्ट्रेस लिएर पनि क्यान्सर हुन्छ, तपाईँको इम्युनिटी डाउन हुन्छ।
स्ट्रेसले।
हजुर, इम्युनिटी डाउन हुन्छ तपाईँको होइन, तपाईँको इम्युन सिस्टम छ, तपाईँको हाम्रो शरीरमा जहिले पनि केही सेल बनिराखेको हुन्छ, केही सेल मरिराखेको हुन्छ। जुन बेला हाम्रो शरीरले त्यो नचाहिने सेलहरू जुन बन्ने प्रयास गरिरहेको हुन्छ, त्यो नचाहिने सेलहरू कोशिकाहरूलाई हामी मार्न सक्दैन, त्यस बेलामा क्यान्सर उत्पन्न हुन्छ। भनेपछि त्यो पनि एउटा सिस्टम हो हाम्रो शरीरको सिस्टम हो immune system. Immune system down हुने बित्तिकै क्यान्सर हुने रिस्क बढ्छ। जस्तै कि तपाईँलाई डायबेटिक पेसेन्टहरू होइन, उहाँहरूको इम्युन सिस्टम कमजोर हुन्छ, उहाँहरूमा क्यान्सर रिस्क बढी हुन्छ। ट्रान्सप्लान्ट पेसेन्टहरू, कुनै पनि अर्गेनको ट्रान्सप्लान्ट हुन्छ होइन, त्यस बेलामा ट्रान्सप्लान्ट भएपछि त्यो उहाँको जुन ट्रान्सप्लान्ट भन्नाले कुनै पनि कृत्रिम अङ्ग लगाइयो तपाईँमा, त्यो कृत्रिम अङ्गलाई शरीरले रिजेक्ट नगरोस् भनेर औषधिहरू दिइन्छ, त्यसलाई मान्छेको जुन इम्युन सिस्टम हुन्छ त्यसलाई सप्रेस गरिन्छ।
हजुर।
त्यस्तो बिरामीहरूलाई पनि क्यान्सर हुने रिस्क बढी हुन्छ होइन।
हजुर।
त्यो आफूलाई क्यान्सरहरूलाई बचाउनको लागि इम्युन सिस्टम राम्रो गर्नको लागि र फुडहरू तयारी गरेर खाने होइन, प्याकेट फुडहरू, प्रिपेयर्ड फुडहरू, बजारको फुडहरू, जुन यो रिफाइन्ड फुडहरू होइन, योहरू नखाने।
अब अहिले त ताजा सब्जी किनेर खान्छु भन्दा पनि त्यसमा विषादी औषधि।
इन्सेक्टिसाइड मिसाएको हुन्छ, त्यसैले राम्ररी धोएर अलि अब त्यसको त हेर्नुहोस्, यो त राज्यले नै स्टेप लिनुपर्ने कुराहरू हो, सबै कुरा व्यक्तिगत रूपमा सम्भव छैन होइन।
हजुर।
राज्यले त्यस्तो हार्ड रुल्सहरू, पोलिसिजहरू बनाउनु पर्यो होइन, फर्टिलाइजरको एउटा लिमिटेसन हुनु पर्यो होइन।
हजुर, अब हामी थोरै क्यान्सरकै विषयमा पनि कुराकानी गऱ्यौँ होइन। हामीले अहिले यति बेला उपचारको विषयमा कुराकानी गरिरहँदा अब क्यान्सरमा किमोथेरापी दिने जुन चलन छ त्यो फोर्थ स्टेजमा पुगेपछि किमोथेरापी दिने हो, फर्स्ट स्टेजहरूमा चाहिँ अपरेसन गरेरै ठिक हुन्छ?
होइन, यो पनि बुझ्नुपर्ने कुरा हो। धेरै क्यान्सरहरूको प्रकार हुन्छ, डिफ्रेन्ट टाइप्सहरू हुन्छ।
हजुर।
कतिवटा क्यान्सर हुन्छ जुन केमोसेन्सिटिभ हुन्छ, जस्तै कि जर्म सेल ट्युमरहरू भन्छ, ल्युकेमियाहरू हुन्छ, लिम्फोमाहरू हुन्छ, त्यसमा सर्जरीको कुनै रोल हुँदैन, मतलब काटेर फालेर त्यो आवश्यक हुँदैन।
हजुर।
पहिले त्यसलाई त्यो सेन्सिटिभ भनेको तपाईँलाई केमोसेन्सिटिभ हो, त्यो औषधिले नै मर्छ है।
हजुर।
त्यो क्यान्सरहरूमा चाहिँ तपाईँलाई औषधि काम गर्यो भने जुन क्यान्सरमा केमो लेस सेन्सिटिभ छ भन्नाले औषधिले काम कम गर्छ, त्यसमा अपरेसन हुन्छ। जस्तै कि यतातिर हेर्नुभयो भने यो हेड एन्ड नेक क्यान्सर भन्छ होइन, यसमा चाहिँ तपाईँलाई सर्जरी इम्पोर्टेन्ट छ, केमो पनि युज हुन्छ, थोरै मात्रामा युज हुन्छ, बढी हुँदैन, र त्यससँगै रेडिएसन सेकाइ युज हुन्छ, किनभने त्यसको नेचर प्रकृति त्यो छ।
त्यसले रेडिएसनले बढी काम गर्छ, सर्जरीले बढी काम गर्छ। तँलाई मुख पाठेघरको मुखको क्यान्सर केमो धेरै सेन्सिटिभ छैन, त्यसमा केमोको धेरै रोल हुँदैन हैन। त्यहाँ चाहिँ तपाईँलाई सर्जरी या रेडिएसन सेकाई जुन विकिरण हुन्छ, विकिरणले मार्ने प्रक्रिया। त्यसैले कुन टाइपको क्यान्सर हो त्यसमा युज हुने कुराहरू फरक हुन्छ। तर तपाईँले जुन जेनरल बुझाइ भन्नुभएको छ, किनभने स्टेज 4मा सर्जरी गरेर फाल्न सकिँदैन। स्टेज 4 भनेको एक अङ्गभन्दा विभिन्न अङ्गमा पुगिसक्यो, कतिवटा अङ्ग फाल्ने त, एउटा फोक्सोको क्यान्सर हड्डीमा पुगिसक्यो, लिभरमा पुगिसक्यो होइन, अरू ठाउँमा पनि पुगिसक्यो। अब कतिवटा अरू सबै अर्गन त फाल्न सकिँदैन। त्यसपछि उपाय भनेको केमो मात्र रहन्छ उहाँको लाइफ प्रोलङ गर्नको लागि। त्यसैले जेनरली मान्छेहरू केमोलाई दोष लाग्न जान्छ, केमोथेरापी भन्ने बित्तिकै डराउँछन् मान्छेहरू।
किन
किन डराउँछन् भन्दाखेरि त्यो लास्ट स्टेजमा केही नकाटेर फाल्न सक्ने मिल्ने र त्यो गर्ने, त्यस बेलामा केमो भइराखेको हुन्छ, मान्छेको आयु कम हुन्छ, लास्टमा मान्छे बित्छ र भन्छ केमो।
कम लास्टमा दिने नै किमो हो भन्ने बुझेर।
अनि त्यो बुझाइ नै गलत भएछ कि लास्टमा दिने केमो गरेपछि मान्छे मर्छ भन्छ। त्यस्तो होइन, मान्छे त मरिराखेको हुन्छ, उसको आयु बढाउनको लागि दिने उपचार हो, उसले प्रोलङ गरिराखेको हुन्छ। तर केमोले धेरै जस्तो रोगलाई निर्मूल पनि पार्छ। जस्तै कि मैले उदाहरणहरू दिएँ, बच्चाको थुप्रै म्यालिग्नेन्सीहरू छ जुन चट्टै सकिन्छ होइन। अनिखेर जुन आँखाले नदेखिने, सर्जनले नदेखिने, काट्ने बेलामा जुन अपरेसन हुन्छ, अपरेसन भएपछि जुन आँखाले नदेखिने कोशिकाहरू छरिएको हुन्छ त्योलाई मार्नलाई पनि केमो प्रयोग हुन्छ होइन। त्यो सर्जरी पछि गरिन्छ केमो अथवा अगाडि गरिन्छ। सो तीनवटा कुरा मिलाएर उपचार भइराखेको हुन्छ है। क्यान्सरमा थुप्रै विधाहरू प्रयोग गरिन्छ।
हजुर, अब यहाँले किमो दिने बित्तिकै त्यो अलिकति आयु लम्ब्याउन सकिन्छ, मरिहाल्ने होइन भनेर भन्नुभयो होइन।
हजुर,
अब किमो दिए पछाडि पनि अलिकति आयु लम्बियो भने यदि विवाहित महिला छ भने उसले बच्चा जन्माउन सक्छ कि सक्दैन?
होइन, त्यो टाइम ड्युरेसन हुन्छ।
ए
अब जस्तै कि मैले अघि नै जर्म सेल ट्युमर भने जुन अब भनौँ न यो हामीहरूको यो ओभरीतिर होइन, हाम्रो जुन डिम्बाशय जसबाट अन्डा बन्छ होइन, अनिखेर प्रजननको प्रक्रिया अगाडि बढ्छ। अब त्यसमा हुने एउटा ट्युमर हो जर्म सेल ट्युमर। अब त्यसको उपचार गऱ्यो भने त्यो पुरै निको हुन्छ होइन।
हजुर
केमोथेरापी गऱ्यो भने पुरै निको हुने सम्भावना धेरै नै उच्च हुन्छ, 80% हुन्छ मान्नुहोस् न, फेरि नफर्केर आउने सम्भावना। तर त्यो उपचार गर्दै जाँदाखेरि त्यसमा जुन प्रयोग हुने औषधिहरू छ तिनीहरूले महिनावारी रोकिदिन्छ है, महिनावारी रोक्छ बिरामीको।
हजुर,
त्यो भए र धेरैजना बिरामीमा त्यो पछि गएर निसन्तान इन्फर्टिलिटी
त्यस्तो समस्या उत्पन्न हुन्छ।
हुनसक्छ। तर त्यसको पनि मेथड छ। उपचार गर्नुभन्दा पहिले ओभम प्रिजर्भेसन गर्न मिल्छ। त्यो जुन अन्डा छ जुन निस्किन्छ नि तपाईँलाई डिम्बाशयबाट जुन एग्स निस्किन्छ त्यसलाई प्रिजर्भ गर्न मिल्छ, पछि त्यसबाट पनि बच्चा जन्माउन मिल्छ।
ए हजुर हजुर,
र प्र्याक्टिकली हेर्दाखेरि हामीहरूको एक्सपिरियन्समा धेरै जस्तो महिला निसन्तान त भन्नाले इन्फर्टिलिटी डेभलप हुँदैन धेरै जस्तो केसेसमा।
तर हामीले त्यो बुझ्न जरुरी भयो किनकि हामीलाई सुरुमा थाहा हुँदैन होइन के गर्दा
रेयर, बुझ्न जरुरी हो। र केमो गरेको कारणले केमोले त कोशिकाहरूलाई मार्ने हो, त्यो कोशिकाहरू मारेको कारणले गर्दाखेरि हामीले सजेस्ट गर्ने 1-2 इयर्ससम्म चाइल्ड नलिनको लागि हामीले सजेस्ट गर्छौँ। त्यस्तो बिरामीहरूलाई 1 वर्ष मिनिमम अथवा भ्याउँछ भने 2 वर्षसम्म तपाईँ चाइल्ड नलिनुहोस् भनेर हामीले त्यसपछि लिन सक्नुहुन्छ।
त्यस पछाडि लिन सकियो। हजुर, नभए त अब यहाँले अब क्यान्सर जेनेटिक्स पनि हुन्छ भनेर भन्नुभयो होइन, अब जिनबाट सर्ने भएको कारणले गर्दा अब क्यान्सरमा चाहिँ फेरि बच्चामा आउला कि भन्ने खालले डरले पनि कतिपयले सन्तान जन्माउन खोज्नुहुन्न नि त।
हजुर हजुर, बच्चामा खराबीहरू, बच्चामा पनि एबनर्मलिटी हुने सम्भावना हुन्छ सुरुमै त्यो केमो गरेको बेलामा, त्यसले पनि हामी त्यो एभोइड गर्छौँ।
हजुर, अब क्यान्सर लागिसकेपछि त्यो व्यक्तिले के के कुराबाट चाहिँ जोगिन जरुरी हुन्छ?
होइन, क्यान्सर लागिसकेको बिरामीलाई त अब यस्तो हुन्छ कि त्यो उपचार गर्ने हो होइन।
हजुर
क्यान्सर लागिसकेको बिरामीले इन्फेक्सन हुने सम्भावना बढी हुन्छ उपचार गर्दाखेरि पनि र गरिसकेपछि पनि होइन।
हजुर
केही दिन केही महिनासम्म चाहिँ मान्छेबाट अरू मान्छेबाट उहाँलाई, उहाँबाट अरूलाई होइन कि अरूबाट उहाँलाई इन्फेक्सन हुने सम्भावना हुन्छ। उहाँको रोग प्रतिरोधात्मक क्षमता कम भएको हुन्छ र केही आफू जोगिनुपर्ने हुन्छ।
अरूबाट नै आफू चाहिँ जोगिनु पर्यो।
र उहाँहरूले जुन हाम्रो औषधि चलेको हुन्छ त्यसले गर्दाखेरि बोन म्यारो सप्रेसन भएको सम्भावना हुनसक्छ। भन्नाले बोन म्यारो सप्रेस हुनसक्छ, त्यो भनेको मान्छेको शरीरमा रगतको कमी हुनसक्छ। त्यस बेलामा त्यो जुन सेतो रगत भन्छ, व्हाइट ब्लड सेल, त्यसले नै रोगसँग लड्न दिने हो, त्यही कम हुनसक्छ। त्यो कम भएको बेलामा चाहिँ रोग लाग्ने सम्भावना हुन्छ। त्यसैले आफूलाई बचाउनुपर्छ, इन्फेक्सनबाट
हजुर, अब क्यान्सरमा चाहिँ क्यान्सर लागेको व्यक्तिलाई आत्मबलले चाहिँ कस्तो भूमिका खेलेको हुन्छ, यो कतिको जरुरी छ?
बचाउनुपर्छ। हजुर, अति नै अति नै हामीले कतिवटा हाम्रो केसेसहरू हेरेको छौँ जसको मोरल डाउन भएपछि उहाँले ट्रिटमेन्ट पनि कन्टिन्यू गर्नुभएको छैन, होइन? र मोरल डाउन हुने मोस्ट अफ the कारण चाहिँ फ्यामिली सपोर्टको कुराहरू हुन्छ, होइन? म अझ सम्झिन्छु, मेरो एकजना पेसेन्ट हुनुहुन्थ्यो, उहाँ जापानबाट आउनुभएको थियो, म भरतपुर क्यान्सर अस्पतालमा। उहाँको के अरे पेटको क्यान्सर थियो, स्टोमक। उहाँको उपचार राम्रो भइरहेको थियो, उहाँको स्टेज 4 नै थियो र पनि उहाँको उपचारले रोगहरू कतै देखिराखेको थिएन। तर केही कारणवश उहाँको श्रीमानले चाहिँ उहाँलाई भन्नाले सम्पर्कविहीन हुनुभयो उहाँ। त्यसपछि चाहिँ त्यो पेसेन्ट राम्रो, रिपोर्ट्स राम्रो छ, पेसेन्टको डिजिज क्योर भन्नाले ठिक भइरहेछ, क्योर त हुन सक्दैन थियो, चौथो स्टेज थियो, तर उहाँको डिजिज देखिराखेको थिएन। तर उहाँको श्रीमानसँग केही सम्पर्कविहीन हुनु भएपछि उहाँ अचानक मृत्यु हुनुभयो। रोग राम्रो हुँदा हुँदा पनि अचानकै उहाँ चाहिँ नेक्स्ट साइकलमा आउनु नै भएन, पछि थाहा हुँदाखेरि उहाँ मृत्यु भयो। त्यस्तो त्यस्तो कुरा, इमोसनल कुराहरू
इमोसनल सपोर्ट एकदमै आवश्यक छ।
एकदमै आवश्यक छ। एक त उहाँ यो लडाइँ हो, हेर्नुहोस्, क्यान्सर भनेको एउटा लडाइँ हो, डक्टरले मात्र लड्न सक्दैन, पेसेन्टले मात्र लड्न सक्दैन, सामाजिक रूपमा सपोर्ट चाहिन्छ र पारिवारिक रूपमा सपोर्ट चाहिन्छ। चारजनै मिलेर लड्ने लडाइँ हो, एक्लो जित्न सकिँदैन यो रोगलाई।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। केही भन्न चाहनुहुन्छ क्यान्सरबाट बच्नको निम्ति अथवा आम दर्शकहरूलाई चाहिँ?
हजुर, म यसमा न्यूज 24 को माध्यमबाट सबैलाई जानकारी गराउन चाहन्छु हेलो डक्टर कार्यक्रमबाट कि क्यान्सर लाग्ने बित्तिकै डराउनु भएन। पहिला त हामी राम्रो लाइफस्टाइल बसौँ, स्ट्रेस नलिउँ, खानपिन राम्ररी गरौँ, एक्सर्साइज थोरै गरौँ र र फुडहरू खाउँ। भन्नाले जुन हाम्रो पहिलादेखि बाउ बाजेहरूले खाइराख्नु भएको खानाहरू खाउँ, यो प्याकेट फुडहरू चाहिँ कम गरौँ। अनि यदि रोग लागिहाल्यो भने पनि नआत्त्यौँ। हाम्रो सरकारले हाम्रो देशमा थुप्रै संरचनाहरू बनाएर दिएका छन् र अझ बन्दैछन्, त्यसमा आएर भेटघाट गरौँ, डाक्टरहरूसँग सबैसँग भेटघाट गरौँ, आफ्नो प्रब्लम सल्भ गर्ने प्रयास गरौँ, होइन? अनिखेर आत्ति नहालौँ। र सरकारले पनि संरक्षण गर्ने प्रयास गरिरहेछ, होइन? प्राइभेट अस्पतालमा पनि त्यो सुविधा छ, सरकारी अस्पतालमा मात्रै होइन, प्राइभेट अस्पतालमा पनि त्यो सुविधाहरू छ। त्यो सरकारले पनि फन्डहरू क्रिएट गरिराखेको छ, होइन? बिस्तारै सातै प्रदेशमा पनि होला, त्यो अपेक्षा गरिरहेछौँ हामीहरू। त्यसैले आत्तिहाल्नुपर्ने कुरा छैन क्यान्सर लाग्यो भने।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले क्यान्सर सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को शनिबार हामी यसै समयमा अर्को रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।